बीबीसी नेपाली सेवाको साझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा शैक्षिक सत्रबारे केन्द्र सरकारको निर्णय विपरीत स्थानीय तहका अलग्गै तालिका,
पालिकाहरूको कक्षा 12 सम्मको जुन एकल अधिकार छ त्यसमा आँच पुग्ने किसिमको निर्णय गरेको हुनाले।
सगरमाथा आधार शिविरमा आरोहीको भिड, तर आरोहण मार्गबारे अझै अन्यल।
त्यो आइसफलको बाटो बीचमा बरफको ठुलो टुक्रा देखिएको छ र त्यो चाहिँ अलिकति जोखिमपूर्ण अवस्थामा रहेको आकलन गरिएको छ।
र इरानले होर्मुज जलमार्ग प्रयोग गर्ने पानीजहाजबाट शुल्क असुलेको पहिलो दावी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले भनेको छ, अमेरिकी फौजले हिन्द महासागरमा इरानी तेल बोकेको एक पानी जहाजलाई कब्जामा लिएको छ। सामाजिक सञ्जालमा राखिएको पोस्टमा सैनिकहरू हेलिकप्टरबाट डोरी मार्फत ट्याङ्करमा झरेको देखिन्छ। अमेरिकी सेनाले उक्त जहाज राज्यविहीन भएको बताएको छ, तर अनलाइन रेकर्डमा सो जहाज गुयानाको झण्डा लिएर चलिरहेको र चीनतर्फ गइरहेको देखिन्छ। यो साता अमेरिकी फौजले त्यसरी जहाज कब्जा गरेको यो दोस्रो घटना हो। आइतबार अमेरिकी नाकाबन्दी उल्लङ्घन गर्न खोजेको आरोपमा इरानी झण्डावाल जहाजमा उसले हमला गरेको थियो। वासिङटनले भनेको छ, अवैध गतिविधि गर्नेहरूलाई उसले अन्तर्राष्ट्रिय जलक्षेत्रमा पनि छाड्ने छैन। संयुक्त राष्ट्रसङ्घका एकजना वरिष्ठ अधिकारीले अमेरिका र इरान बीचको युद्ध भोलि नै सकिए पनि विश्वभरि कम्तीमा 3.25 करोड मानिस फेरि गरिबीमा धकेलिने बीबीसीलाई बताएका छन्। राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीका प्रमुख अलेक्जेन्डर डी क्रूले दशकौं लगाएर हासिल भएका प्रगतिहरू केही हप्तामै उल्ट्याइएको बताए। उनले भने,
Very often these were people living in countries that were actually
बितेका केही दशकमा गरिबीको रेखाबाट बाहिर आएका मानिसहरू अझै जोखिममै थिए। यसले के देखाउँछ भने युद्ध भनेको विकासको ठिक उल्टो हो, युएनडीपीका प्रमुखको भनाई। ऊर्जाको बढ्दो मूल्य तथा रासायनिक मलको अभावले सबभन्दा धेरै प्रभाव पार्ने उनले बताए, जसकारण खास गरी अफ्रिकाको सब सहारा क्षेत्रमा करोडौं मानिसहरू खाद्य असुरक्षाको जोखिममा पर्ने उनले बताए। तान्जानियामा गत अक्टोबरमा भएको विवादित राष्ट्रपतीय निर्वाचन पश्चात भएका विरोध प्रदर्शनका बेला सयौं मानिसहरू मारिएको त्यहाँको सरकारले पहिलो पटक स्वीकार गरेको छ। एक सरकारी समितिले 518 जना मारिएको भनेको छ, तर त्यसको निम्ति को जिम्मेवार हो भनेर खुलाएको छैन। प्रमुख विपक्षी दल चाडेमाले उक्त प्रतिवेदनको आलोचना गर्दै त्यसलाई राज्यले गरेको अपराधको ढाकछोप भनेको छ। उसले उक्त समितिमा सरकारसँग निकट मानिसहरू रहेको भन्दै अर्कै स्वतन्त्र छानबिन गर्न आह्वान गरेको छ। श्रीलङ्कामा साइबर अपराधीहरूले देशको अर्थ मन्त्रालयको कम्प्युटर प्रणाली ह्याक गरेर $25 लाख लुटेपछि सरकारले अनुसन्धान थालेको छ। एकजना अधिकारीले उक्त रकम अस्ट्रेलियाको ऋण तिर्न भनेर छुट्याइएको बताए। उक्त घटनामा 4 जना वरिष्ठ अधिकारीहरू निलम्बित भएको उनले बताए। सन् 2022मा विदेशी मुद्राको भण्डार रित्तिएर निम्तिएको गम्भीर आर्थिक सङ्कटबाट पार पाउँदै गरेको श्रीलङ्काका निम्ति यो गम्भीर घटना हो। त्यतिखेर उसले 46 अर्ब डलरको बाह्य ऋण तिर्न सकेको थिएन। र राष्ट्रपति ट्रम्पका एकजना विशेष दूतले यस वर्षको फुटबल विश्वकप प्रतियोगितामा इरानको साटो इटलीलाई खेलाउन उनले ट्रम्पलाई र विश्व फुटबल निकाय फिफालाई सुझाव दिएको बताएका छन्। इटली लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन सकेको छैन। इटालियन मूलका अमेरिकी पाओलो जाम्पोलीले यसैको विश्वकपका बेलामा पनि यस्तै सुझाव दिएका थिए। अमेरिकाले सह आयोजना गर्न लागेको यस वर्षको विश्वकपमा युद्धका कारण इरानी टोलीको सहभागिता अनिश्चित थियो, तर बुधबार इरानले खेल्ने तेहरानले बताएको थियो। जाम्पोलीको सुझावबारे फिफाले आधिकारिक टिप्पणी गरेको छैन। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। नयाँ शैक्षिक सत्र सञ्चालनका बारेमा सङ्घीय सरकारले दिएको निर्देशनलाई कैयौँ स्थानीय तहहरूले अवज्ञा गर्ने गरी आफ्ना भर्ना र कक्षा सञ्चालनका कार्यक्रम अघि बढाउने निर्णय गरेका छन्। केन्द्र सरकारले वैशाख 15 गतेबाट विद्यालय भर्ना थाल्न र वैशाख 21 गतेबाट पठन पाठन सुरु गराउन निर्देशन दिएको थियो। तर त्यसअगावै शैक्षिक क्यालेन्डर सुरु गर्न स्थानीय सरकारका छाता संगठनहरूले अनुरोध गरेका हुन्। वैशाख पहिलो साता गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले उनीहरूकै शब्दमा स्थानीय कानुन, परिवेश, आवश्यकता र अभिभावकहरूसँगको परामर्शका आधारमा भर्ना प्रक्रिया सुरु गरी पठन पाठन सञ्चालन गराउन भन्दै सबै स्थानीय तहहरूलाई अनुरोध गरेका थिए। सुनौ थप रिपोर्ट। कतिपय विज्ञहरूले पनि सरकारको निर्णयलाई अपरिपक्व बताउँदै आएका छन्। त्यसका कारण विद्यार्थीहरूको सिकाइ र विद्यालय सञ्चालन प्रक्रियामा नकारात्मक असर पर्न सक्ने चेतावनी उनीहरूले दिएका छन्। तर हाम्रा साथी फणिन्द्र दाहालसँग कुरा गर्दै शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले भने,
सबैले देशको परिस्थिति र सरकारको त्यो निर्णयको संवेदनशीलता र औचित्यलाई बुझिदिनु राम्रो हुन्छ भन्ने हाम्रो भनाइ।
अनि अब यो क्यालेन्डर पनि पछि धकाल्ने एउटा कुरा गर्नुभएको छ, अर्कोतिर हप्ताको 2 दिन बिदाको पनि कुरा छ। यसले गर्दा जुन विद्यालयहरूमा पढाउन चाहिने 192 दिन आसपासको त्यो समय नै पनि नपुग्ने देखियो।
हो, डेफिनेटली त्यो कारणले विद्यार्थीहरूको सिकाइको निर्धारित अवधि र टिचिङ लर्निङको जुन हाम्रो नेट our छ, त्यो टिचिङ आवरलाई कुनै कम्प्रोमाइज नगर्नका लागि एउटा कार्यतालिका सम्बन्धित निकायहरूबाट जस्तो सिएचआरडीबाट पाठ्यक्रमबाट त्यो तयार गर्नको लागि एउटा गृह कार्य पनि चलिरहेको छ, त्यो चाँडै नै जान्छ।
बुधबार काठमाडौँ उपत्यका मेयर्स फोरमको बैठकले समेत उपत्यकाभित्रका पालिकाहरूलाई भोलि शुक्रबारबाट विद्यालय भर्ना थाल्न र वैशाख 15 गतेबाट नियमित रूपमा पठन पाठन थाल्न अनुरोध गरेको छ। केन्द्र सरकारको निर्णय विपरीत किन त्यसो गर्ने निर्णय गरिएको हो भनेर हामीले ललितपुर महानगरपालिकाका प्रमुख समेत रहेका उक्त मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनलाई सोधेका छौँ।
सङ्घीय सरकारको निर्णय चाहिँ स्थानीय पालिकाहरूको कक्षा 12 सम्मको जुन एकल अधिकार छ त्यसमा आँच पुग्ने किसिमको निर्णय गरेको हुनाले र यसको चाहिँ जुन उहाँहरूले तर्क दिनुभयो त्यो तर्क पनि त्यति जायज नभएको हुनाले चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको हिजोको बैठकमा चाहिँ हामीले अब यो 15 गतेदेखि कक्षा सञ्चालन हुने गरिकन 11 गतेदेखि चाहिँ भर्ना अभियान सुरु गर्ने गरिकन हामीले चाहिँ निर्णय गर्यौँ। हजुर,
इन्धनहरूको सङ्कट छ, अलिकति क्यालेन्डरहरू चाहिँ मिलाउन सकिन्छ भन्ने त उसले तर्क गरिरहेको थियो। तपाईँहरू किन त्योभन्दा फरक उसमा जानुभयो?
होइन, त्यो तर्कमा किन पनि दम छैन भन्दाखेरि अब हप्ताको 2 दिन छुट्टी गर्ने जुन कुरा ल्यायो इन्धनको समस्या देखाएर, सम्भवतः यो चाहिँ अब जुन इरान इजरायल अमेरिकाको बिचको चाहिँ जुन युद्ध छ त्यो रोकिसकेपछि सम्भवतः त्यो चाहिँ समाधान हुन्छ होला, तर कहिले हुन्छ थाहा छैन। तसर्थ त्यसले पनि हप्ताको एउटा वर्किङ डे चाहिँ लुज गर्दै गइरहेको सन्दर्भ छ र अहिले चाहिँ नयाँ पठन पाठन सुरु गर्नुपर्ने हो। त्यसमा पनि त्यो अनावश्यक रूपले चाहिँ ढिला गर्दाखेरि धेरै त्यसको चाहिँ समस्याहरू हामी कहाँमा आइपुगेको हो।
अनि कति विद्यालयहरूले त कक्षा नै सञ्चालन गरिसके त फेरि तपाईँहरूलाई पनि कुरेनन्।
हजुर, त्यो नेपाल सरकारले गरेको यो जुन आदेश चाहिँ कार्यान्वयन गर्दाखेरि धेरै यसको मल्टी डाइमेन्सनल इफेक्ट पर्छ, तसर्थ हामीले चाहिँ यसलाई कार्यान्वयन गर्न चाहिँ हामी असमर्थ छौँ भन्ने किसिमको एउटा चाहिँ सूचना लिखित त होइन, तर उहाँहरूको भनाइ चाहिँ यो रहन गयो।
अनि यो 2 दिने बिदा दिने निर्णय छ, यो चाहिँ तपाईँहरू पूर्ण कार्यान्वयन गराउनुहुन्छ कि पछि अब यो द्वन्द्वहरू सकिएर इन्धनहरूको सहज आपूर्ति भयो भने होइन विद्यालय चाहिँ एक दिन मात्र बन्द गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
त्यो बेला हामी एकचोटि मूल्याङ्कन गर्छौँ उहाँहरूको चाहिँ यो वर्किङ डेज चाहिँ एचिभेबल हुन्छ कि हुँदैन। यदि हुन्छ भनेदेखि चाहिँ हामीले अन्यथा गर्नु परेन, यदि हुँदैन भन्यो भनेदेखि चाहिँ हामीले अन्यथा गर्नुपर्ने हुन्छ।
समीक्षा गरेर निर्णय लिनुहुन्छ।
हजुर हजुर हजुर।
सरकारले एउटा दिएको निर्देशनमा चाहिँ यो विद्यालयहरूले, खास गरी निजी विद्यालयहरूले जथाभावी भर्ना शुल्कहरू उठाए विद्यार्थीहरूबाट, त्यसलाई चाहिँ नियमन गर्नु, त्यसरी उठाउन नदिनु भन्ने पनि छ। त्यो विषयमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? विज्ञप्तिमा खासै उल्लेख गरे जस्तो देखिनँ मैले।
हाम्रोमा चाहिँ यो अभिभावकहरूको तर्फबाट थोर बहुत चाहिँ त्यस्तो किसिमको कम्प्लेन आइरहेको छ, त्यसमा चाहिँ हामीले हेरेका छौँ र हामीले कडा जानकारी पनि गराएका छौँ कि त्यस्तो किसिमको चाहिँ अन्यथा नहोस् भन्ने किसिमको हामीले चाहिँ भनिरहेका छौँ। अहिले विद्यालयमा भर्नै हुन पाएको छैन, भर्ना हुँदाखेरि त्यसको चाहिँ शुल्कको बारेमा थाहा हुन्छ। त्यो शुल्क चाहिँ गत वर्षभन्दा नै अचानकले बढेको छ भनेदेखि त हामी हस्तक्षेप गरिहाल्छौँ। फेरि भर्ना शुल्क चाहिँ लिन पाइँदैन, तर अन्यको हकमा चाहिँ त्यो ऐनमा अथवा व्यवस्थापन जे गरेको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्छ।
उनी थिए काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जन साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अर्को विषय, यस वसन्तयाममा सगरमाथा आरोहणका लागि नेपालतर्फको दक्षिणी मोहडाबाट आजका मितिसम्म 410 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। तर आरोहणको सम्भावित मिति नजिकिँदै गर्दा समेत सर्वोच्च शिखर पुग्ने रुटमा बाटो बनाउने कामले अझै गति लिन सकेको छैन। त्यसको कारण गत हिउँदयाममा पहिलो शिविर नजिकै बनेको करिब 100 मिटर अग्लो बरफको ढिक्का अवरोधका रूपमा रहनु भएको पर्यटन अधिकारी तथा शेर्पाहरूले बताएका छन्। यसै विषयमा पर्यटन विभागका प्रवक्ता हिमाल गौतमलाई केही बेर अघि हामीले सम्पर्क गरी सुरुमा उनलाई त्यस अवरोध हटाउने बारे के के सोचिएको छ भनी सोधेका छौँ।
आधार शिविरदेखि क्याम्प 2 सम्म पुग्ने त्यो आइसफलको बाटो छ, त्यसको बीचमा बरफको ठुलो टुक्रा सेराक देखिएको छ र त्यो चाहिँ अलिकति जोखिमपूर्ण अवस्थामा रहेको आकलन गरिएको छ। आइसफल डाक्टरहरूको टिम र माउन्टेन गाइड सम्बन्धी एक्सपर्टहरूले त्यसको सूक्ष्म विश्लेषण गर्दाखेरि त्यो सेराक चाहिँ यो एक हप्ताभित्रमै यो स्वाभाविकै ढङ्गले आफै खस्ने अवस्थामा छ भनेर भन्नुभएको थियो। त्यसको पनि 3-4 दिन भइसक्यो। विकल्पको रूपमा यदि खसेन भने त्यसको अर्को प्यारलल अप्सन 2 को रूपमा पनि कसरी जान सकिन्छ भन्नेमा छलफल भएको छ। आज मात्रै पनि पर्यटन विभागमा महानिर्देशकज्यूको संयोजकत्वमा पर्वतारोहण सम्बन्धी प्रबुद्ध वर्गहरू र पर्वतारोहण अनुगमन तथा सहजीकरण समिति खुम्बु क्षेत्र भनेर गठन भएको छ, त्यसका पदाधिकारीहरूको बैठक बसेको थियो र त्यसले चाहिँ आधार शिविरदेखि क्याम्प 2 सम्म सगरमाथा प्रदूषण नियन्त्रण समितिले त्यो बाटो बनाउने जिम्मा पाएको छ। त्यसमा चाहिँ नेपाल पर्वतारोहण सञ्चालक सङ्घका दक्ष जनशक्तिहरू पनि परिचालन गरेर बाटो निर्माणको कामलाई चाहिँ तीव्रता दिने, अल्टरनेटिभ बाटोको पनि सम्भाव्यता अध्ययन गरेर त्यता पनि पहल गर्ने भन्ने निर्णय भएको छ। यसै गरी दोस्रो शिविरदेखि सगरमाथा र लोत्सेको टुप्पोसम्म रुट फिक्सिङको जिम्मेवारी पाएको नेपाल पर्वतारोहण सञ्चालक सङ्घले त्यहाँबाट माथि पनि बाटो निर्माण कार्य सेराकको कारणले अवरुद्ध नहोस् भनेर त्यहाँसम्म बाटो निर्माण गर्ने, डोरीहरू लैजाने, अन्य उपकरणहरू लैजानको लागि हेलिकप्टर उडानको अनुमतिको लागि पर्यटन विभागले सिफारिस पनि गरिसकेको छ।
हिमालजी, यो अब कतिको अभूतपूर्व समस्या देखा परेको हो सगरमाथामा? विगतमा यस्तो भएको थियो कि थिएन?
विगतमा यस्तो किसिमको बाटो खुलाउने सन्दर्भमा अवरोध गरेको बारेमा मलाई त्यस्तो जानकारी छैन। यद्यपि केही घटनाहरू खुम्बु आइसफलको क्षेत्रमा नभएका भने होइनन् र विगतमा चाहिँ यतिखेर त्यो क्याम्प टूसम्म बाटो बनेर क्रमशः आरोहीहरू बेस क्याम्पमा पुग्ने, त्यहाँबाट उचाइसँग अनुकूल हुनलाई चाहिँ रोटेसनको प्रक्रिया थाल्ने क्रम सुरु हुन्थ्यो भने अहिले पनि त्यति नै ढिलो त भइसकेको छैन। यद्यपि त्यहाँ देखिएको अवरोधले गर्दा कतै लम्बिने त होइन भन्ने संशय चाहिँ पैदा भएको मात्र हो।
अनुमति लिने आरोहीको सङ्ख्या अहिलेसम्म 410 सगरमाथाको लागि मात्रै पुगिसकेको अवस्था छ। उनीहरू आधार शिविरमा बसेर तयारी गरिरहेका छन्। अवस्था तपाईँहरूले सोचे जस्तो आफै त्यो बरफको ढिक्को खसेन भने चाहिँ कतै यो आरोहण याम नै ठप्प हुने जोखिम पनि रहन्छ कि रहँदैन?
त्यस्तो अवस्था आउन नदिनको लागि विभागले सघन समन्वयमा रहेर त्यसको वैकल्पिक योजना पनि निर्माण गरिएको छ। यदि केही दिनभित्र त्यो आफै खसेन भने त्यसको विकल्पको रूपमा त्यसलाई छलेर पनि माथि जाने बाटोहरू निर्माण गर्नको लागि थप जनशक्ति परिचालन गर्ने र सम्पूर्ण एक्सपेडिसन टिमका एक्सपर्टहरू र अन्य विशेषज्ञहरूको पनि त्यसमा सेवा लिने भन्ने सन्दर्भमा एउटा सहमति भएको छ।
तर त्यस्तो विकल्प रोज्नु परेमा त्यो कतिको सहज विकल्प हुन्छ या त्यो एउटा अलिकति कठिन विकल्पै हो?
आरोहण मार्ग बनाउने क्रममा चाहिँ मानव सुरक्षा, आरोही र सहयोगीहरूको सुरक्षालाई केन्द्रबिन्दु राखिएको हुन्छ। यदि वैकल्पिक बाटो निर्माण गर्नु परेको अवस्थामा त्यसमा उच्च सुरक्षा सावधानी चाहिँ अवश्य पनि पुर्याइएको हुनेछ।
उनी थिए पर्यटन विभागका प्रवक्ता हिमाल गौतम। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। इरानले होर्मुज जलमार्ग प्रयोग गर्ने पानीजहाजबाट असुलिएको पहिलो शुल्क उसको केन्द्रीय ब्याङ्कमा जम्मा भएको जनाएको छ। युद्ध सुरु भएपछि तेहरानले विश्व व्यापारका निम्ति अति महत्त्वपूर्ण जलमार्गमा नियन्त्रण जमाउँदै त्यहाँबाट शुल्क उठाउन सकिने बताउँदै आएको थियो। हाल सो जलमार्गमा एकातिर तेहरानले नियन्त्रण जमाइरहेको छ भने अर्कोतिर अमेरिकाले समेत सो क्षेत्रमा इरान लक्षित सामुद्रिक नाकाबन्दी लगाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
इरानको संसदका उपसभामुख हमिद रेजा हाजीबाबेले होर्मुज जलमार्ग प्रयोग गरे बापत लागू गरिएको शुल्क पहिलोपटक केन्द्रीय ब्याङ्कको खातामा जम्मा गरिएको बताएका छन्। तस्निम समाचार एजेन्सीले दिएको विवरण अनुसार उनले कसरी शुल्क सङ्कलन गरिएको वा कसले शुल्क तिरेको भन्ने उल्लेख छैन। यस दाबीलाई बीबीसीले स्वतन्त्र पुष्टि गर्न सक्दैन। विद्यमान युद्धविराम भन्दा अगाडि तेहरानले उक्त जलमार्ग उसका केही उसकै शब्दमा मित्र देशहरूका लागि मात्र सीमित भएको बताएको थियो। त्यतिखेर उसले सो मार्ग प्रयोग गर्ने जहाजसँग शुल्क उठाउने कुरा पनि गरेको थियो, तर कसले तिर्नुपर्ने अनि कति शुल्क तिर्नुपर्ने हो भन्ने प्रश्न भएको थिएन। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्ग प्रयोग गरे बापत इरानलाई शुल्क तिरेका जहाजहरूलाई त्यसो नगर्न चेतावनी दिएका थिए। इरान अमेरिका युद्धको जारी गतिरोधका माझ अमेरिकी फौजले केही इरानी जहाज विरुद्ध कारवाही गरेका अनि इरानी फौजले पनि केही जहाज कब्जा गरेका विवरण आएका छन्। कम्तीमा 3.25 करोड मानिस फेरि गरिबीमा धकेलिने बीबीसीलाई बताएका छन्। राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीका प्रमुख अलेक्जेन्डर डिक्रूले दशकौं लगाएर हासिल भएका प्रगतिहरू केही हप्तामै उल्ट्याइएको बताए। उनले भने,
Very often these were people living in countries that were actually
बितेका केही दशकमा गरिबीको रेखाबाट बाहिर आएका मानिसहरू अझै जोखिममै थिए। यसले के देखाउँछ भने युद्ध भनेको विकासको ठिक उल्टो हो, युएनडीपीका प्रमुखको भनाई। ऊर्जाको बढ्दो मूल्य तथा रासायनिक मलको अभावले सबभन्दा धेरै प्रभाव पार्ने उनले बताए, जसकारण खास गरी अफ्रिकाको सब सहारा क्षेत्रमा करोडौं मानिसहरू खाद्य असुरक्षाको जोखिममा पर्ने उनले बताए। तान्जानियामा गत अक्टोबरमा भएको विवादित राष्ट्रपतीय निर्वाचन पश्चात भएका विरोध प्रदर्शनका बेला सयौं मानिसहरू मारिएको त्यहाँको सरकारले पहिलो पटक स्वीकार गरेको छ। एक सरकारी समितिले 518 जना मारिएको भनेको छ, तर त्यसको निम्ति को जिम्मेवार हो भनेर खुलाएको छैन। प्रमुख विपक्षी दल चाडेमाले उक्त प्रतिवेदनको आलोचना गर्दै त्यसलाई राज्यले गरेको अपराधको ढाकछोप भनेको छ। उसले उक्त समितिमा सरकारसँग निकट मानिसहरू रहेको भन्दै अर्कै स्वतन्त्र छानबिन गर्न आह्वान गरेको छ। श्रीलङ्कामा साइबर अपराधीहरूले देशको अर्थ मन्त्रालयको कम्प्युटर प्रणाली ह्याक गरेर $25 लाख लुटेपछि सरकारले अनुसन्धान थालेको छ। एकजना अधिकारीले उक्त रकम अस्ट्रेलियाको ऋण तिर्न भनेर छुट्याइएको बताए। उक्त घटनामा 4 जना वरिष्ठ अधिकारीहरू निलम्बित भएको उनले बताए। सन् 2022मा विदेशी मुद्राको भण्डार रित्तिएर निम्तिएको गम्भीर आर्थिक सङ्कटबाट पार पाउँदै गरेको श्रीलङ्काका निम्ति यो गम्भीर घटना हो। त्यतिखेर उसले 46 अर्ब डलरको बाह्य ऋण तिर्न सकेको थिएन। र राष्ट्रपति ट्रम्पका एकजना विशेष दूतले यस वर्षको फुटबल विश्वकप प्रतियोगितामा इरानको साटो इटलीलाई खेलाउन उनले ट्रम्पलाई र विश्व फुटबल निकाय फिफालाई सुझाव दिएको बताएका छन्। इटली लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन सकेको छैन। इटालियन मूलका अमेरिकी पाओलो जाम्पोलीले यसैको विश्वकपका बेलामा पनि यस्तै सुझाव दिएका थिए। अमेरिकाले सह आयोजना गर्न लागेको यस वर्षको विश्वकपमा युद्धका कारण इरानी टोलीको सहभागिता अनिश्चित थियो, तर बुधबार इरानले खेल्ने तेहरानले बताएको थियो। जाम्पोलीको सुझावबारे फिफाले आधिकारिक टिप्पणी गरेको छैन। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साझा पखमा पुनः स्वागत छ।
नयाँ शैक्षिक सत्र सञ्चालनका बारेमा संघीय सरकारले दिएको निर्देशनलाई कैयौं स्थानीय तहहरूले अवज्ञा गर्ने गरी आफ्ना भर्ना र कक्षा सञ्चालनका कार्यक्रम अघि बढाउने निर्णय गरेका छन्। केन्द्र सरकारले वैशाख 15 गतेबाट विद्यालय भर्ना थाल्न र वैशाख 21 गतेबाट पठन पाठन सुरु गराउन निर्देशन दिएको थियो। तर त्यसअगावै शैक्षिक क्यालेन्डर सुरु गर्न स्थानीय सरकारका छाता संगठनहरूले अनुरोध गरेका हुन्। वैशाख पहिलो साता गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले उनीहरूकै शब्दमा स्थानीय कानुन, परिवेश, आवश्यकता र अभिभावकहरूसँगको परामर्शका आधारमा भर्ना प्रक्रिया सुरु गरी पठन पाठन सञ्चालन गराउन भन्दै सबै स्थानीय तहहरूलाई अनुरोध गरेका थिए। सुनौ थप रिपोर्ट। कतिपय विज्ञहरूले पनि सरकारको निर्णयलाई अपरिपक्व बताउँदै आएका छन्। त्यसका कारण विद्यार्थीहरूको सिकाइ र विद्यालय सञ्चालन प्रक्रियामा नकारात्मक असर पर्न सक्ने चेतावनी उनीहरूले दिएका छन्। तर हाम्रा साथी फणिन्द्र दाहालसँग कुरा गर्दै शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले भने,
सबैले देशको परिस्थिति र सरकारको त्यो निर्णयको संवेदनशीलता र औचित्यलाई बुझिदिनु राम्रो हुन्छ भन्ने हाम्रो भनाइ।
अनि अब यो क्यालेन्डर पनि पछि धकाल्ने एउटा कुरा गर्नुभएको छ, अर्कोतिर हप्ताको 2 दिन बिदाको पनि कुरा छ। यसले गर्दा जुन विद्यालयहरूमा पढाउन चाहिने 192 दिन आसपासको त्यो समय नै पनि नपुग्ने देखियो।
हो, डेफिनेटली त्यो कारणले विद्यार्थीहरूको सिकाइको निर्धारित अवधि र टिचिङ लर्निङको जुन हाम्रो नेट our छ त्यो टिचिङ आवरलाई कुनै कम्प्रोमाइज नगर्नका लागि एउटा कार्यतालिका सम्बन्धित निकायहरूबाट जस्तो सिएचआरडीबाट पाठ्यक्रमबाट त्यो तयार गर्नको लागि एउटा गृह कार्य पनि चलिरहेको छ, त्यो चाँडै नै जान्छ।
बुधबार काठमाडौँ उपत्यका मेयर्स फोरमको बैठकले समेत उपत्यकाभित्रका पालिकाहरूलाई भोलि शुक्रबारबाट विद्यालय भर्ना थाल्न र वैशाख 15 गतेबाट नियमित रूपमा पठन पाठन थाल्न अनुरोध गरेको छ। केन्द्र सरकारको निर्णय विपरीत किन त्यसो गर्ने निर्णय गरिएको हो भनेर हामीले ललितपुर महानगरपालिकाका प्रमुख समेत रहेका उक्त मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनलाई सोधेका छौँ।
सङ्घीय सरकारको निर्णय चाहिँ स्थानीय पालिकाहरूको कक्षा 12 सम्मको जुन एकल अधिकार छ त्यसमा आँच पुग्ने किसिमको निर्णय गरेको हुनाले र यसको चाहिँ जुन उहाँहरूले तर्क दिनुभयो त्यो तर्क पनि त्यति जायज नभएको हुनाले चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको हिजोको बैठकमा चाहिँ हामीले अब यो 15 गतेदेखि कक्षा सञ्चालन हुने गरिकन 11 गतेदेखि चाहिँ भर्ना अभियान सुरु गर्ने गरिकन हामीले चाहिँ निर्णय गर्यौँ। हजुर,
इन्धनहरूको सङ्कट छ, अलिकति क्यालेन्डरहरू चाहिँ मिलाउन सकिन्छ भन्ने त उसले तर्क गरिरहेको थियो। तपाईँहरू किन त्योभन्दा फरक उसमा जानुभयो?
होइन, त्यो तर्कमा किन पनि दम छैन भन्दाखेरि अब हप्ताको 2 दिन छुट्टी गर्ने जुन कुराले आयो इन्धनको समस्या देखाएर, सम्भवतः यो चाहिँ अब जुन इरान इजरायल अमेरिकाको बिचको चाहिँ जुन युद्ध छ त्यो रोकिसकेपछि सम्भवतः त्यो चाहिँ समाधान हुन्छ होला, तर कहिले हुन्छ थाहा छैन। तसर्थ त्यसले पनि हप्ताको एउटा वर्किङ डे चाहिँ लुज गर्दै गइरहेको सन्दर्भ छ र अहिले चाहिँ नयाँ पठन पाठन सुरु गर्नुपर्ने हो। त्यसमा पनि त्यो अनावश्यक रूपले चाहिँ ढिला गर्दाखेरि धेरै त्यसको चाहिँ समस्याहरू हामी कहाँमा आइपुग्यो।
अनि कति विद्यालयहरूले त कक्षा नै सञ्चालन गरिसके त फेरि तपाईँहरूलाई पनि कुरेनन्।
हजुर, त्यो नेपाल सरकारले गरेको यो जुन आदेश चाहिँ कार्यान्वयन गर्दाखेरि धेरै यसको मल्टी डाइमेन्सनल इफेक्ट पर्छ, तसर्थ हामीले चाहिँ यसलाई कार्यान्वयन गर्न चाहिँ हामी असमर्थ छौँ भन्ने किसिमको एउटा चाहिँ सूचना लिखित त होइन, तर उहाँहरूको भनाइ चाहिँ यो रहन गयो।
अनि यो 2 दिने बिदा दिने निर्णय छ, यो चाहिँ तपाईँहरू पूर्ण कार्यान्वयन गराउनुहुन्छ कि पछि अब यो द्वन्द्वहरू सकिएर इन्धनहरूको सहज आपूर्ति भयो भने होइन विद्यालय चाहिँ एक दिन मात्र बन्द गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
त्यो बेला हामी एकचोटि मूल्याङ्कन गर्छौँ उहाँहरूको चाहिँ यो वर्किङ डेज चाहिँ एचिभेबल हुन्छ कि हुँदैन। यदि हुन्छ भनेदेखि चाहिँ हामीले अन्यथा गर्नु परेन, यदि हुँदैन भन्यो भनेदेखि चाहिँ हामीले अन्यथा गर्नुपर्ने हुन्छ।
समीक्षा गरेर निर्णय लिनुहुन्छ।
हजुर हजुर हजुर।
सरकारले एउटा दिएको निर्देशनमा चाहिँ यो विद्यालयहरूले, खास गरी निजी विद्यालयहरूले जथाभावी भर्ना शुल्कहरू उठाए विद्यार्थीहरूबाट, त्यसलाई चाहिँ नियमन गर्नु, त्यसरी उठाउन नदिनु भन्ने पनि छ। त्यो विषयमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? विज्ञप्तिमा खासै उल्लेख गरे जस्तो देखिनँ मैले।
हाम्रोमा चाहिँ यो अभिभावकहरूको तर्फबाट थोर बहुत चाहिँ त्यस्तो किसिमको कम्प्लेन आइरहेको छ, त्यसमा चाहिँ हामीले हेरेका छौँ र हामीले कडा जानकारी पनि गराएका छौँ कि त्यस्तो किसिमको चाहिँ अन्यथा नहोस् भन्ने किसिमको हामीले चाहिँ भनिरहेका छौँ। अहिले विद्यालयमा भर्नै हुन पाएको छैन, भर्ना हुँदाखेरि त्यसको चाहिँ शुल्कको बारेमा थाहा हुन्छ। त्यो शुल्क चाहिँ गत वर्षभन्दा नै अचानकले बढेको छ भनेदेखि त हामी हस्तक्षेप गरिहाल्छौँ। फेरि भर्ना शुल्क चाहिँ लिन पाइँदैन, तर अन्यको हकमा चाहिँ त्यो ऐनमा अथवा व्यवस्थापन जे गरेको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्छ।
उनी थिए काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जन साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अर्को विषय, यस वसन्तयाममा सगरमाथा आरोहणका लागि नेपालतर्फको दक्षिणी मोहडाबाट आजका मितिसम्म 410 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। तर आरोहणको सम्भावित मिति नजिकिँदै गर्दा समेत सर्वोच्च शिखर पुग्ने रुटमा बाटो बनाउने कामले अझै गति लिन सकेको छैन। त्यसको कारण गत हिउँदियामा पहिलो शिविर नजिकै बनेको करिब 100 मिटर अग्लो बरफको ढिक्का अवरोधका रूपमा रहनु भएको पर्यटन अधिकारी तथा शेर्पाहरूले बताएका छन्। यसै विषयमा पर्यटन विभागका प्रवक्ता हिमाल गौतमलाई केही बेर अघि हामीले सम्पर्क गरी सुरुमा उनलाई त्यस अवरोध हटाउने बारे के के सोचिएको छ भनी सोधेका छौँ।
आधार शिविरदेखि क्याम्प टूसम्म पुग्ने त्यो आइसफलको बाटो छ, त्यसको बीचमा बरफको ठुलो टुक्रा सेराक देखिएको छ र त्यो चाहिँ अलिकति जोखिमपूर्ण अवस्थामा रहेको आकलन गरिएको छ। आइसफल डाक्टरहरूको टिम र माउन्टेन गाइड सम्बन्धी एक्सपर्टहरूले त्यसको सूक्ष्म विश्लेषण गर्दाखेरि त्यो सेराक चाहिँ यो एक हप्ताभित्रमै यो स्वाभाविकै ढङ्गले आफै खस्ने अवस्थामा छ भनेर भन्नुभएको थियो। त्यसको पनि 3-4 दिन भइसक्यो। विकल्पको रूपमा यदि खसेन भने त्यसको अर्को प्यारलल अप्सन 2 को रूपमा पनि कसरी जान सकिन्छ भन्नेमा छलफल भएको छ। आज मात्रै पनि पर्यटन विभागमा महानिर्देशकज्यूको संयोजकत्वमा पर्वतारोहण सम्बन्धी प्रबुद्ध वर्गहरू र पर्वतारोहण अनुगमन तथा सहजीकरण समिति खुम्बु क्षेत्र भनेर गठन भएको छ, त्यसका पदाधिकारीहरूको बैठक बसेको थियो र त्यसले चाहिँ आधार शिविरदेखि क्याम्प 2 सम्म सगरमाथा प्रदूषण नियन्त्रण समितिले त्यो बाटो बनाउने जिम्मा पाएको छ। त्यसमा चाहिँ नेपाल पर्वतारोहण सञ्चालक सङ्घका दक्ष जनशक्तिहरू पनि परिचालन गरेर बाटो निर्माणको कामलाई चाहिँ तीव्रता दिने, अल्टरनेटिभ बाटोको पनि सम्भाव्यता अध्ययन गरेर त्यता पनि पहल गर्ने भन्ने निर्णय भएको छ। यसै गरी दोस्रो शिविरदेखि सगरमाथा र लोत्सेको टुप्पोसम्म रुट फिक्सिङको जिम्मेवारी पाएको नेपाल पर्वतारोहण सञ्चालक सङ्घले त्यहाँबाट माथि पनि बाटो निर्माण कार्य सेराकको कारणले अवरुद्ध नहोस् भनेर त्यहाँसम्म बाटो निर्माण गर्ने, डोरीहरू लैजाने, अन्य उपकरणहरू लैजानको लागि हेलिकप्टर उडानको अनुमतिको लागि पर्यटन विभागले सिफारिस पनि गरिसकेको छ।
हिमालजी, यो अब कतिको अभूतपूर्व समस्या देखा परेको हो सगरमाथामा? विगतमा यस्तो भएको थियो कि थिएन?
विगतमा यस्तो किसिमको बाटो खुलाउने सन्दर्भमा अवरोध गरेको बारेमा मलाई त्यस्तो जानकारी छैन। यद्यपि केही घटनाहरू खुम्बु आइसफलको क्षेत्रमा नभएका भने होइनन् र विगतमा चाहिँ यतिखेर त्यो क्याम्प टूसम्म बाटो बनेर क्रमशः आरोहीहरू बेस क्याम्पमा पुग्ने, त्यहाँबाट उचाइसँग अनुकूल हुनलाई चाहिँ रोटेसनको प्रक्रिया थाल्ने क्रम सुरु हुन्थ्यो भने अहिले पनि त्यति नै ढिलो त भइसकेको छैन। यद्यपि त्यहाँ देखिएको अवरोधले गर्दा कतै लम्बिने त होइन भन्ने संशय चाहिँ पैदा भएको मात्र हो।
अनुमति लिने आरोहीको सङ्ख्या अहिलेसम्म 410 सगरमाथाको लागि मात्रै पुगिसकेको अवस्था छ। उनीहरू आधार शिविरमा बसेर तयारी गरिरहेका छन्। अवस्था तपाईँहरूले सोचे जस्तो आफै त्यो बरफको ढिक्को खसेन भने चाहिँ कतै यो आरोहण याम नै ठप्प हुने जोखिम पनि रहन्छ कि रहँदैन?
त्यस्तो अवस्था आउन नदिनको लागि विभागले सघन समन्वयमा रहेर त्यसको वैकल्पिक योजना पनि निर्माण गरिएको छ। यदि केही दिनभित्र त्यो आफै खसेन भने त्यसको विकल्पको रूपमा त्यसलाई छलेर पनि माथि जाने बाटोहरू निर्माण गर्नको लागि थप जनशक्ति परिचालन गर्ने र सम्पूर्ण एक्सपेडिसन टिमका एक्सपर्टहरू र अन्य विशेषज्ञहरूको पनि त्यसमा सेवा लिने भन्ने सन्दर्भमा एउटा सहमति भएको छ।
तर त्यस्तो विकल्प रोज्नु परेमा त्यो कतिको सहज विकल्प हुन्छ या त्यो एउटा अलिकति कठिन विकल्पै हो?
आरोहण मार्ग बनाउने क्रममा चाहिँ मानव सुरक्षा, आरोही र सहयोगीहरूको सुरक्षालाई केन्द्रबिन्दु राखिएको हुन्छ। यदि वैकल्पिक बाटो निर्माण गर्नु परेको अवस्थामा त्यसमा उच्च सुरक्षा सावधानी चाहिँ अवश्य पनि पुर्याइएको हुनेछ।
उनी थिए पर्यटन विभागका प्रवक्ता हिमाल गौतम। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। इरानले होर्मुज जलमार्ग प्रयोग गर्ने पानीजहाजबाट असुलिएको पहिलो शुल्क उसको केन्द्रीय ब्याङ्कमा जम्मा भएको जनाएको छ। युद्ध सुरु भएपछि तेहरानले विश्व व्यापारका निम्ति अति महत्त्वपूर्ण जलमार्गमा नियन्त्रण जमाउँदै त्यहाँबाट शुल्क उठाउन सकिने बताउँदै आएको थियो। हाल सो जलमार्गमा एकातिर तेहरानले नियन्त्रण जमाइरहेको छ भने अर्कोतिर अमेरिकाले समेत सो क्षेत्रमा इरान लक्षित सामुद्रिक नाकाबन्दी लगाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
इरानको संसदका उपसभामुख हमिद रेजा हाजी बाबेईले होर्मुज जलमार्ग प्रयोग गरे बापत लागू गरिएको शुल्क पहिलो पटक केन्द्रीय ब्याङ्कको खातामा जम्मा गरिएको बताएका छन्। तस्निम समाचार एजेन्सीले दिएको विवरण अनुसार उनले कसरी शुल्क सङ्कलन गरिएको वा कसले शुल्क तिरेको भन्ने उल्लेख छैन। यस दाबीलाई बीबीसीले स्वतन्त्र पुष्टि गर्न सक्दैन। विद्यमान युद्धविराम भन्दा अगाडि तेहरानले उक्त जलमार्ग उसका केही उसकै शब्दमा मित्र देशहरूका लागि मात्र सीमित भएको बताएको थियो। त्यतिखेर उसले सो मार्ग प्रयोग गर्ने जहाजसँग शुल्क उठाउने कुरा पनि गरेको थियो, तर कसले तिर्नुपर्ने अनि कति शुल्क तिर्नुपर्ने हो भन्ने प्रश्न भएको थिएन। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्ग प्रयोग गरे बापत इरानलाई शुल्क तिरेका जहाजहरूलाई त्यसो नगर्न चेतावनी दिएका थिए। इरान अमेरिका युद्धको जारी गतिरोधका माझ अमेरिकी फौजले केही इरानी जहाज विरुद्ध कारवाही गरेका अनि इरानी फौजले पनि केही जहाज कब्जा गरेका विवरण आएका छन्।
हवस्, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।